नमस्ते, आज हामी एउटा अलि फरक विषयमा कुरा गर्दैछौँ, नेपालको जेनजी पुस्ता। यो विषयमा नेपाल प्रेसमा ध्रुव शर्माको एउटा विचार प्रधान लेख आएको रहेछ। त्यसैमा आधारित रहेर आज अलि गहिरो कुराकानी गरौँ है त।
हुन्छ, एकदम। यो जेनजी मतलब जुमर्स पनि भनिन्छ नि, विषम 2054 देखि 2029सम्म जन्मेका, होइन त?
हो, अहिलेका लगभग 13देखि 28 वर्षका युवाहरू। लेखले के भन्छ भने यो पुस्ता एकदमै सचेत छ रे, शिक्षित पनि छ अनि आफ्नो कुरा प्रष्टसँग स्ट्रेट फरवर्ड पाराले राख्छ रे।
हो, सिधा कुरा गर्ने, घुमाउरो मन नपराउने खालको।
त्यही त। त्यसो भए यो पुस्ताले हाम्रो देशको, मतलब नेपालको राजनीति, समाजलाई कसरी हेरिरहेको छ त? उनीहरूका अनुभव कस्ता छन्? निराशा छन् कि आशा? भविष्यबारे के सोच्छन्? यो लेखले के भन्छ? आउनुहोस्, आज यसैमा अलि दुबुल्की मारौँ। हाम्रो उद्देश्य पनि यो लेखमा आएका जेनजीका विचार, उनीहरूका मागहरू बुझ्नु नै हो।
ठिक हो।
लेखले सुरुमै एउटा महत्त्वपूर्ण कुरा के उठाएको छ भने यो पुस्ता 2062-63को जनआन्दोलन हुँदा त खै निकै सानो थियो नि।
8-9 वर्षका जति।
हो, भनेपछि उनीहरूमा त्यो बेला राजनीतिक चेतना खासै थिएन होला। राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन, त्यो राजशाही भन्छन् नि लेखकले, त्यो त अनुभवै गरेनन् उनीहरूले।
हो, गरेनन्। लेखकले ठ्याक्कै यहीँबाट कुरा सुरु गर्नुहुन्छ। उहाँको तर्क के हो भने जेनजीले त त्यसपछिको समय हेऱ्यो, मतलब 2063 पछि के भयो, प्रमुख दलहरू काङ्ग्रेस, एमाले, माओवादी अनि उनीहरूका नेताहरू, खास गरी देउबा, ओली, प्रचण्ड, उहाँहरूबाट राज्य सत्ताको चरम दुरुपयोग मात्रै देखेको जस्तो भयो रे के।
दुरुपयोग? कस्तो खालको दुरुपयोग भन्न खोजिएको हो लेखमा?
लेखमा त धेरै कुरा छन्। जस्तो हेर्नु न, प्रधानमन्त्री पद नै म्युजिकल चेयर जस्तो भयो, आज एउटा भोलि अर्को, देशको स्रोत साधनमा के लुट्ने मचाइयो भन्ने खालको आरोप छ। संवैधानिक पदहरूमा नियुक्ति गर्दा योग्यता हेरिएन, दलीय भागभण्डा मात्रै भयो। अनि क्षमता हुनेले होइन कि पार्टीको मान्छे, पार्टीप्रति आस्था राख्नेले मात्र अवसर पाउने, त्यस्तो खालको नियुक्तिहरू।
कर्मचारी तन्त्रमा पनि त्यस्तै।
हो, कर्मचारीहरूबाट पैसा लिएर राम्रो ठाउँमा सरुवा गर्ने चलन बस्यो भन्ने कुरा छ। अझ गम्भीर कुराहरू पनि छन्, जस्तो त्यो भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने काण्ड आयो नि।
अँ, त्यो त निकै चर्चामा थियो।
हो, त्यो भयो। अनि सरकारी सार्वजनिक जग्गाहरू धमाधम निजी क्षेत्रलाई बेचेको दिएको भन्ने आरोपहरू। बेला बेला सुन काण्ड, भिजिट भिसा काण्डहरू आइरहन्छन्। वैदेशिक रोजगारीमा जानेहरूसँग म्यानपावरले मनलाग्दी पैसा उठाएको कुरा, अनि विदेशबाट आएको ऋण सहायता पनि व्यक्तिगत फाइदाको लागि, त्यो लेखमा बाकस भन्ने शब्द प्रयोग भएछ, बाकस भर्न प्रयोग भयो भन्ने जस्ता आरोपहरू छन्।
बाप्रे।
अनि गठबन्धनहरू बन्ने, तर देश विकासको लागि होइन कि स्वार्थ पूरा गर्न। लेखकले त ठगबन्धन नै भन्नुभएको छ के, यस्तो गठबन्धन गरेर देश लुटेको मात्रै देखेर जेनजीले।
भनेपछि यो लेखको विश्लेषण अनुसार जेनजीले यी नेताहरूलाई सकारात्मक रूपमा हेर्दै हेरेनन्।
हेरेनन्। उनीहरूलाई त समस्याको कारण, मतलब खलनायक जस्तै पो देखे भन्ने छ लेखमा।
तर यहीँनिर लेखले अर्को एउटा चाखलाग्दो कुरा ल्याउँछ होइन त, पूर्व राजा ज्ञानेन्द्रको बारेमा।
हो, एकदमै फरक कोणबाट।
जेनजीले चाहिँ पूर्व राजालाई कसरी देख्यो त? लेख अनुसार शासनमा नभएको बेला उहाँ त आम नागरिक जस्तै देशका विभिन्न ठाउँमा पुग्नुभयो।
पुगेको देखियो।
मान्छेहरूका कुरा सुन्न खोजेको, दुःख सुख बुझेको अनि राष्ट्रिय एकता, देश विकासबारे बोलेको।
हो, अनि युवाहरू विदेश पलायन भएकोमा चिन्ता गरेको, देशमै केही गर भनेर हौसला दिएको।
अनि उहाँको प्रस्तुति पनि खै सधैँ शान्त शालीन देखियो नि, नागरिकहरूसँग घुलमिल भएको, आफै गाडी चलाएको।
त्यो पेप्सीकोला जडीबुटीको जामको कुरा पनि छ लेखमा, आम मान्छे जस्तै घन्टौँ जाममा बसेको।
हो त। अनि पूर्व युवराज हृदयेन्द्रको व्यक्तित्व, उहाँको शालीनता अनि पूर्व युवराजी हिमानी शाहको समाजसेवा, यी कुराहरूलाई पनि जेनजीले निहालिरहेको छ अरे।
भनेपछि लेखकले कस्तो चित्र कोर्नुभयो भने एकातिर स्थापित नेताहरूको छवि अलि स्वार्थी, परिवार केन्द्रित, अवसरवादी जस्तो बन्यो, अर्कोतिर चाहिँ पूर्व राज परिवारका सदस्यहरूको भूमिका र व्यवहार अलि फरक देखियो जेनजीको नजरमा। यो त निकै विरोधाभासपूर्ण भयो नि।
हो नि, एकदमै।
र यो सबै बुझाइ बन्नुमा प्रविधि र विश्वसँगको कनेक्सनको पनि ठूलो हात छ भन्ने कुरा लेखले उठाएको छ। नेपालमा इन्टरनेट त अहिले कति फैलिसक्यो होइन? लेखमै छ, 32 लाख घरधुरीमा ब्रडब्यान्ड, 1 करोड 40 लाख प्रयोगकर्ता।
अँ, त्यो त हो।
अनि सामाजिक सञ्जाल फेसबुक, टिकटक, इन्स्टाग्राम, यसमार्फत जेनजी विदेशमा भएका साथीभाइ आफन्तसँग सधैँ सम्पर्कमा छ। उनीहरूलाई थाहा छ विकसित देशमा युवाले कस्तो अवसर पाउँछन्, त्यहाँ सरकार कस्तो छ, शिक्षा, स्वास्थ्य, रोजगारी कस्तो छ।
ए।
अनि लेखकले ठिक यहीँनिर नेपालको अवस्थासँग तुलना गर्नुहुन्छ। यहाँ के छ त? क्षमता छ तर अवसर छैन। अवसर कसले पाउँछ? पहुँचवालाले या पार्टीको कार्यकर्ताले? लेखमा झोले भन्ने शब्द नै प्रयोग भएको छ। राम्रो शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कुरामा पनि दल, कार्यकर्ता अनि माफियाहरूको कब्जा छ। आम मान्छेको पहुँचै छैन जस्तो भइसक्यो।
अनि भ्रष्टाचारका काण्डहरू त कति हो कति।
हो नि, लेखमा त लिस्टै छ। त्यो कोरोना बेलाको ओम्नी काण्ड, यति होल्डिङ्सको विवाद, वाइड बडी जहाज किन्दाको गडबडी,
ललिता निवास जग्गा प्रकरण,
पतञ्जलीलाई जग्गा दिएको कुरा, गिरिबन्धु टी स्टेटको लफडा, पोखरा एयरपोर्ट, गौतम बुद्ध एयरपोर्ट बन्दा उठेका सवालहरू,
झापाको भ्यू टावर, धरहराको पार्किङ ठेक्का, बाफ्रे कति धेरै।
हो, अनगिन्ती। अनि लेखकको दाबी त झन् कडा छ। उहाँ भन्नुहुन्छ, जेनजीले के देख्यो भने नेता, उनीहरूका परिवार, नातागोता, कार्यकर्ता, बिचौलिया यिनीहरू सबै मिलेर देशमा ब्रह्मलुट नै मच्चाए।
ब्रह्मलुट?
देशको ढुकुटी त्याए, देशलाई कंगाल बनाए अनि युवाको भविष्य अँध्यारो पारे। अझ पार्टीभित्रका युवा नेताहरूले पनि यो गलत काम विरुद्ध बोल्न सकेनन् वा चाहेनन्, यो कुरा पनि जेनजीले बुझेको छ भन्ने लेखकको विश्लेषण छ।
यस्तो अवस्थामा त जेनजी निराश हुनु स्वाभाविकै भयो नि, होइन र?
एकदमै स्वाभाविक। र त्यही निराशाबाटै उनीहरूका मागहरू जन्मेका हुन् भन्छ लेखले।
के के छन् त मुख्य मागहरू?
पहिलो त भ्रष्टाचार अन्त्य हुनु पर्यो, सुशासन चाहियो, राम्रो शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी चाहियो अनि सबैभन्दा ठूलो कुरा युवाले आफ्नै देशमा भविष्य देख्न सक्ने वातावरण बनोस् भन्ने।
यी त आधारभूत कुरा भए, अरू पनि केही छन्?
छन् नि, अलि संरचनागत परिवर्तनकै माग छ। जस्तो 2047 सालपछि लाभको पदमा बसेका जति पनि नेता कर्मचारी छन् सबैको सम्पत्ति छानबिन होस् भन्ने।
ए हो र?
अनि त्यो देउवा, ओली, प्रचण्डको पालैपालो सरकार चलाउने खेल, जसलाई म्युजिकल चेयर र लुटतन्त्र भनियो, त्यो अन्त्य गर्नुपर्छ। त्यसका लागि निर्वाचन प्रणाली नै फेरौँ। जनताले सिधै कार्यकारी प्रमुख चुन्ने व्यवस्था गरौँ, मतलब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपति।
ए।
लेखक भन्नुहुन्छ, यी माग जेनजीका मात्रै होइनन्, सबै नेपालीका साझा आवाज हुन्।
तर जब यिनै माग लिएर या अभिव्यक्ति स्वतन्त्रताको कुरा लिएर जस्तै सामाजिक सञ्जाल बन्द गर्न खोज्दा जेनजी सडकमा आयो, तब के भयो?
लेखअनुसार त राज्यले सुनेन, उल्टै हिंसात्मक दमन गर्यो। लेखकले एकदमै कडा शब्द प्रयोग गर्नुभएको छ। नृशंस हत्या, छाती र टाउकोमा ताकेर गोली हानियो जस्ता कुरा छन्।
यो त निकै गम्भीर आरोप भयो।
हो, अनि यस्तो दमन गर्ने तर दोष चाहिँ आन्दोलनकारी युवालाई नै दिने शासकहरूलाई लेखकले बहुलट्ठी, सन्की, जङ्गली नै भन्नुपर्छ भन्नुभएको छ। यो लेखमा उल्लेखित कुरा हो है, निकै आक्रोशपूर्ण अभिव्यक्ति छ।
अवस्था साँच्चै जटिल देखिन्छ।
यहाँ अर्को एउटा पाटो पनि छ जसलाई लेखले छोएको छ, त्यो हो विश्वको अवस्था र युवा पलायन।
के छ त्यसमा?
अहिले संसारभरि नै स्थिति बदलिरहेको छ। भूराजनीति, अर्थतन्त्र अनि देशहरूको श्रम नीतिहरू फेरिरहेका छन्। यसले गर्दा नेपाली युवालाई पहिले जस्तो सजिलै विदेश पढ्न जान वा काम पाउन गाह्रो हुँदैछ। अमेरिका, पोर्चुगल, कोरिया, युएई जस्ता देशहरूले भिजामा कडाई गरिरहेका छन्।
ए, भनेपछि बाहिर जान पनि गाह्रो।
गाह्रो हुँदैछ। अनि यस्तो बेला नेपाल सरकारले आफ्ना नागरिकको लागि वातावरण सहज बनाउन कूटनीतिक पहल गर्नुपर्ने हो, त्यो पनि गर्न सकेन भन्ने आरोप छ लेखमा।
अनि यसले गर्दा के भयो त?
यसले गर्दा पनि जेनजी पुस्तामा खै अब बाहिर पनि गाह्रो छ, बरु आफ्नै देशमा अवसर खोज्नुपर्छ भन्ने सोच अझ बलियो भएको हुन सक्छ। बाहिरका ढोका साँगुरिँदै गएको त उनीहरूले देखिरहेकै छन् नि।
हो, र यो चिन्ता जेनजीको मात्रै होइन रहेछ नि त। लेखकको तर्क के छ भने यो युवा पलायनले त उनीहरूका आमाबुवा, हजुरबा, हजुरआमाको पुस्तालाई पनि उत्तिकै पोलेको छ।
त्यो त हो नै। कसलाई रहर हुन्छ आफ्नो छोराछोरी, नाति नातिना टाढा पठाउन?
कोही चाहँदैनन्, सबै चाहन्छन् यहीँ बसुन्, यहीँ काम गरून्, घर, परिवार, समाज, देशको लागि केही गरून्।
अनि खाडीबाट बाकसमा बन्द भएर आएको खबर सुन्नुपर्दा वा विदेशमा आफ्ना छोराछोरीले दुःख पाएको, हिंसा भोगेको, हेपिएको सुन्दा कुन आमा बुवाको मन रुँदैन होला र?
हो त नि।
त्यसैले लेखक भन्नुहुन्छ, जेनजीले उठाएको यो सुशासन, भ्रष्टाचार अन्त्य, देशमै अवसर भन्ने मुद्दामा अघिल्लो पुस्ताको पनि पुरै समर्थन छ, सहानुभूति छ।
भनेपछि यो लेखले जेनजीलाई समस्या मात्र चिन्ने होइन, समाधान पनि देख्ने पुस्ताको रूपमा चित्रण गरेको छ।
हो, ठ्याक्कै। लेखकले एउटा भनाइ नै राख्नुभएको छ, जसले रोगको पहिचान गर्न सक्छ उसैले मात्र रोगीको उपचार गर्न सक्छ। यसको मतलब के हो भने जेनजीले देशको रोग के हो, कारण के हो र कसरी निको पार्ने भन्ने कुरा राम्ररी बुझेको छ भन्ने लेखकको विश्वास हो।
समाधानको बाटो चाहिँ के त? त्यही प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख?
त्यो एउटा मुख्य माग हो, किनभने अहिलेको व्यवस्थामा त जनताले सिधै सरकार प्रमुख चुन्न पाउँदैनन्, सांसद किनबेच हुन्छ, अस्थिरता हुन्छ, यो कुरा जेनजीले बुझिसक्यो भन्ने छ। त्यसैले जेनजीले देखाएको यही बाटोमा, मतलब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सहितको प्रणालीमा देश जानुपर्छ भन्ने जोरदार माग छ लेखमा।
तर पुराना दलहरू, नेताहरू के गर्लान् त?
लेखकले अन्त्यमा एउटा चेतावनी जस्तो पनि दिनुभएको छ। उहाँ भन्नुहुन्छ, यी पुराना दल र नेताहरू त जेनजी जतिसुकै कराए पनि फेरि अनेक तिकडम गरेर शक्तिमा आउने र उस्तै रजाई गर्ने दाउमा छन्। उनीहरूलाई फेरि मौका दिनु भनेको जेनजीको यो आन्दोलन, उनीहरूले गरेको भनिएको त्याग, बलिदान सबैको अपमान हुन्छ भन्ने लेखकको निष्कर्ष छ।
ल, आजको यो छलफल सुन्दा त ध्रुव शर्माको लेखले जेनजी पुस्ताको एउटा निकै गम्भीर र अलि आक्रोशित चित्र प्रस्तुत गरेको रहेछ।
हो, 2063 पछिको राजनीति, भ्रष्टाचार, अवसरको कमी अनि संसार देखेको चेतना, यी सबैले मिलेर एउटा एकदमै असन्तुष्ट तर जागरुक पुस्ता तयार पारेको देखिन्छ यो लेखअनुसार।
र यो पुस्ता अहिलेको राजनीतिक नेतृत्व र प्रणालीबाट पुरै वाक्क भएर अब त आधारभूत परिवर्तन नै चाहियो भनिरहेको छ। भ्रष्टाचार हट्नु पर्यो, सुशासन चाहियो, देशमै भविष्य चाहियो अनि जनताले नै छानेको कार्यकारी प्रमुख चाहियो।
र यो लेखले अर्को एउटा निकै ध्यान दिनुपर्ने कुरा के देखाएको छ भने जेनजीको नजरमा स्थापित नेताहरू र पूर्व राजसंस्थाका सदस्यहरूप्रतिको धारणामा देखिने त्यो फरकपना अनि जेनजीले चाहेको भनिएको समाधानका उपायहरूलाई लेखकले खुलेरै समर्थन गर्नुभएको छ। यसले एउटा ठूलो प्रश्न उब्जाउँछ, होइन त? यो लेखमा भने जस्तै जेनजीका यी आवाज, यी मागहरूलाई यदि राजनीतिक शक्तिले बेवास्ता गरिरह्यो वा दबाउन खोजिरह्यो भने यसको लामो असर के होला? नेपालको समाज र राजनीति कता जाला? खै, यो अब साँच्चै सबैले गम्भीर भएर सोच्नुपर्ने बेला आएको जस्तो देखिन्छ।